नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। पछिल्लो समयमा हामीले संचारको क्षेत्रबाट सामाजिक उत्तरदायित्व वहन पनि गर्दै गर्दै आपद विपद विभिन्न समस्याहरूसँग विभिन्न झुपडीहरूसम्म पुगेर त्यहाँका विभिन्न आवाजहरूलाई आम जनसमुदायसम्म पुर्याउने अभियानमा हामी जुटिरहेका छौँ। हाम्रो लक्ष्मी टेलिभिजन युनिट सम्पूर्ण टिम जुटिरहेको छ। यस सन्दर्भमा आज हामी कि एक हप्ता अगाडि मात्रै यहाँबाट लगेको करिब करिब 12 बजे कैद गरेर 5 बजे मात्रै हामीले सामाजिक सञ्जालमा भाइरल गराएको भिडियो थियो, जुन यहाँको एउटा बच्चा यो चण्डिका आधारभूत विद्यालयमा कक्षा 4 मा पढ्ने बच्चा, जुन यो देउराली डाँडा गल्याङ नगरपालिका वडा नम्बर 8 को देउराली डाँडा निवासी देवी पचभैयाको छोरा को अलिकति उपचारमा समस्या, आर्थिक अवस्था कमजोर भएको कारणले उपचारकै क्रममा हस्पिटलबाट झिकेर ल्याइएको भन्ने कुराहरूलाई हामीले भाइरल गरेका थियौँ। त्यसै सन्दर्भमा हाम्रो पण्डित ज्ञानप्रसाद सापकोटा, जो गल्याङ नगरपालिका वडा नम्बर 7 निवासी हुनुहुन्छ, उहाँको जुन हाम्रो छोरा महेन्द्र सापकोटा र सोही वडा निवासी भीमप्रसाद भूषालको संयुक्त पहलमा दक्षिण कोरियामा रोजगारीको सिलसिलामा त्यहाँ रहँदै गर्दा त्यो हाम्रो भिडियो देखिसकेपछि ती भाइहरूले अलिकति केही हाम्रो तर्फबाट पनि सहयोग गरौँ न, फल्नु पत्रकारले यसरी भिडियो भाइरल गर्दै गर्दा हामीले पनि हाम्रो तर्फबाट केही सहयोग गरौँ न भन्ने अभियानमा चाहिँ जुन अभियानमा थपेर भाइहरूले आजभन्दा एक हप्ता अगाडि पोस्ट गरेको भिडियोलाई देखेर हिजो मात्रै पैसा पठाएर आज हामी त्यो बुझाउन आइरहेका छौँ। यो कार्यक्रममा हामी जुटिरहेका छौँ, जो हाम्रो अत्यन्तै सहयोगी व्यक्तित्व एवं जुन एउटा कुशल अभिभावक जसले कुशल छोरा जन्माएका कारणले आज हामी त्यो रकम हस्तान्तरण गर्ने जमर्को पाइरहेका छौँ। पण्डित ज्ञानप्रसाद सापकोटा र आमा भगवती सापकोटाको जेठा सुपुत्र महेन्द्र सापकोटा र हुमनाथ भूषाल र आमा प्रेमकला भूषालको कान्छो छोरा भीमप्रसाद भूषालले दक्षिण कोरियामा सङ्कलन गरेको रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। यो हस्तान्तरण कार्यक्रममा अलिकति विधिवत रूपबाट जाउँ भन्ने लागेर यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म पण्डित ज्ञानप्रसाद सापकोटाज्यू, जो हाम्रो अभियन्ताको बुबा हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम चलाउने अनुमति पनि चाहन्छु।
हस्, कार्यक्रम सुरु गर्नु।
उहाँको अत्यन्तै जनताका हरेक सुख दुःखका साथी एवं चाहिँ हाम्रो नेता, लोकप्रिय नेता, गल्याङ नगरपालिका वडा नम्बर 8 का विकास प्रेमी, अत्यन्तै शिक्षा प्रेमी व्यक्तित्व भेगप्रसाद श्रेष्ठ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई हरेक ठाउँमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रा हरेक सामाजिक अभियानमा पुगेर आफ्नै विकास निर्माणका योजनाहरूलाई अगाडि बढाउने अत्यन्तै सामाजिक व्यक्तित्व गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरिदिनु हुन म हाम्रो चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस क्षेत्रका युवा समाजसेवी विकासप्रेमी व्यक्तित्व सुवर्ण श्रेष्ठज्यूलाई पनि आसन गर्दछु। त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन चण्डिका आधारभूत विद्यालयको विद्यार्थी भएको कारणले पनि यहाँ हामीले उहाँहरूलाई जोडिरहेका छौँ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
बाबु सिक है, त्यो सबै सिक, त्यहाँदेखि म दिन्छु।
यो विद्यालय व्यवस्थापन समितिका सदस्य विष्णु पचभैयाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देऊ त।
हाम्रै विद्यालय चण्डिका आधारभूत विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं संस्थापक हाम्रो नारायण दाईलाई पनि यो क्षेत्रको विकास प्रेमी पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, म सङ्कल्प भएँ होइन, तिमीले
को अभिभावक एवं जुन दिवा खाजा व्यवस्थापनमा समन्वयकारी भूमिका निर्वाह गर्नुहुने मनकुमारी पचभैयाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लक्ष्मी टेलिभिजनका फोटो पत्रकार अत्यन्तै सहयोगी बहिनी, जुनसुकै ठाउँमा गएर आम जनताका गुनासाहरू जुनसुकै कार्यक्रमहरूलाई चाहिँ छायाङ्कन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने बहिनी गीता भट्टराईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कालीगण्डकी गाउँपालिकाको यात्रा जति तिमीलाई जिम्मा दिएको छ कि सबै सिकाइदेऊ है, लेखेर तिमीहरू डल्लै यसरी गर्ने हो भनेर पुरै सिकाइदेऊ है, एक दिन पठाइदिउँ न, पैसा बरु म देऊला भने
दिदी पम्फा विकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब 70,000 कालीगण्डकीको 30,000 आयो।
त्यसै गरी हिरा पचभैयाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिसा पचभैयाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। देखिरहेको छु, उहाँहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी हाम्रो गिरीश्वर दाई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सन्दर्भमा यस क्षेत्रका समाजसेवी जसले यहाँनिर यस्तो समस्या भइसकेपछि यहाँको परिवारलाई आएर त्यहाँ जानुहोस् न, त्यहाँ हाम्रो टिकाराम सर हुनुहुन्छ, उहाँले केही पहल कदमी गरिदिनुहुन्छ भनेर जुन बाटो देखाइदिने अभियन्ता पनि हुनुहुन्छ, यो क्षेत्रको समाजसेवी पनि हुनुहुन्छ, अत्यन्तै समाजसेवी व्यक्तित्व नारायण विकज्यूलाई यो कार्यक्रममाथि प्रकाश पार्दै यहाँ सम्पूर्ण जो जो हामीलाई हेरेर बस्नु भएको छ, यहाँ उपस्थित हुनुभएको छ र जस जसले सहयोग गर्नुभएको छ ती सबै सबै मनहरूलाई धन्यवादसँगै स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 8 देउराडाँडा स्थित देवी पचभैयाको घरमा हामी यति बेला भेला भइरहेका छौँ। कक्षा 4 मा चण्डिका आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी हुन्।
दाइ नमस्ते, दाइ नमस्ते।
उनको नाम मुक्ति पचभैया हो। अनि
म 8 नम्बर वडा छु, एक घन्टा लाग्छ, एक घन्टामा आउँछु।
दाइ बोलेपछि हुन्छ कि।
उनको स्वास्थ्यमा समस्या आएको कारणले गर्दाखेरि उनलाई उपचार गर्न हस्पिटल लगिएको थियो। अनि हस्पिटलमा आर्थिक को अभावले गर्दाखेरि केही दिन उहाँलाई राखेर हस्पिटलमा राखेर उपचार गर्न पैसाको अभाव, आर्थिक अभावले गर्दाखेरि निकालेर चाहिँ घरमा फिर्ता ल्याइएको थियो। अवस्था कमजोर भएको नपुगको कारणले गर्दाखेरि अनि यहाँ आएर हाम्रो केही कुराहरू चाहिँ यहाँ चर्चा आए। त्यसपछि मैले चाहिँ भने कि हाम्रो अब विद्यालयको शिक्षक टिकाराम सरसँग गएर यी कुराहरू राख्नुहोस्, उहाँ मार्फत यी केही आर्थिक सहयोग हुन सक्छ भनेर मैले चाहिँ उहाँलाई एउटा बाटो देखाएको थिएँ।
स्वास्थ्य भन्नुहोस् के
र उहाँ गएर टिकाराम सरलाई चाहिँ आफ्नो समस्याहरू चाहिँ अवगत गराउनु भएको रहेछ। टिकाराम सरले चाहिँ यो सामाजिक सञ्जाल द्वारा यसलाई चाहिँ प्रचार प्रसार पनि भयो। अनि केही साथीहरूले आर्थिक सहयोग जुटाएर चाहिँ आज यस ठाउँमा लिएर आउनुभएको छ। उहाँहरूलाई म आत्मादेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र उहाँको नाम के अरे सर?
ज्ञान
ज्ञानप्रसाद सापकोटा, हाम्रै गल्याङ नगरपालिका वडा नम्बर 3
बस्नुहुन्छ?
मा बस्नुहुन्छ। उहाँको छोरा दक्षिण कोरियामा बस्ने
महेन्द्र।
महेन्द्र सापकोटाले चाहिँ यो आर्थिक सङ्कलन गरेर यस ठाउँमा चाहिँ उपलब्ध गराइदिनु भएको छ। उहाँलाई नि म आत्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रममा सबै उपस्थित हाम्रा वडा अध्यक्षज्यू अनि गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू अनि आदरणीय दाजु चाहिँ सुवर्ण श्रेष्ठ, साथै यहाँ उपस्थित सम्पूर्णलाई म आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र त्यो पैसा उपलब्ध गराउने उहाँहरू साथीहरूलाई मेरो धेरै धेरै चाहिँ उच्च सम्मानका साथ म कृतज्ञता ग्रहण गर्न चाहन्छु। अनि सरले चाहिँ यो अवस्था, यो आर्थिक जुटाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद हाम्रो विद्यालयका सर टिकाराम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछ। हस् त, धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ। हाम्रो चण्डिका आधारभूत विद्यालयको विद्यार्थी भएको कारणले पनि उहाँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ र उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। म एक हप्ता अगाडि जो यहाँ यही ठाउँमा आएर मैले भिडियो लिएर गइसकेपछि हामीले आइतबार शुक्रबार आएँ अनि आइतबार हाम्रो विद्यालय व्यवस्थापन विद्यालयमा एउटा पुरस्कार वितरण तथा हाम्रो दिवा खाजामा सम्मान कार्यक्रम थियो। त्यति बेला पनि यहाँ हाम्रो अभिभावकज्यूहरूले त्यहाँनिर रहेर दानपेटिकामा चाहिँ सहयोग गरेर 10,560 रुपियाँ हामीले चाहिँ सङ्कलन गरेर बाबुलाई चाहिँ उपचारका लागि पठाएका थियौँ। सन्दर्भमा आजका विशिष्ट अतिथि एवं चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यस क्षेत्रका समाजसेवी सुवर्ण श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देवी पचभैयाको छोरा मुक्ति पचभैयाको जुन एउटा यो बिरामी भएको अवस्था र त्योमा हाम्रो टिकाराम भाइ मार्फत जुन एउटा यो जुन सहयोग हस्तान्तरण कार्यक्रमका सभापति आदरणीय ज्ञानप्रसाद भट्टराईज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री प्रसाद श्रेष्ठज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय मित्र महेश भट्टराईज्यू, अन्य यस कार्यक्रममा उपस्थित सम्पूर्ण चाहिँ नारायण भाइ, गिरेश्वर दाई, विष्णु बहिनी सबैमा मैले मेरो हार्दिक नमस्कार। र म धेरै कुरा गर्न जान्न चाहन्न, किनभने यो कुरा जति गरे पनि यहाँ मैले जति शब्दमा मैले त्यस्तो कुनै शब्दै छैन मसँग, किनभने यो जुन हाम्रो विद्यालयमा अध्ययन गर्ने हाम्रो जुन विद्यार्थी बाबु मुक्ति पचभैया यो बिरामी छ भन्ने कुराहरूमा आयो र त्यसपछि आइसके पछाडि अनि हामी टिकाराम भाइ सर, टिकाराम भाइले अनि हाम्रो भाइ यस्तो बच्चा चाहिँ बिरामी भएको छ यसो भन्ने कुरा सरसल्लाह गर्नुभएको थियो। र अनि मैले यसो यसो गरेँ गर्छु भन्ने कुरा गर्नुभयो सल्लाह। त्यसपछि अनि यहाँ चाहिँ उहाँले भिडियो यहाँ आएर चाहिँ त्यो गराउनु भयो र भाइरल गराउनु भयो। अनि त्यसपछि भइसके पछाडि उहाँले फेरि के भन्दाखेरि अब अलिकति मैले सहयोगको चाहिँ गर्ने यस्तो खालको कुराहरू आइरहेको छ, त्यहाँ चाहिँ आउँछ होला भन्ने कुरा गर्नुभएको थियो। हुन्छ ठिक छ, धन्यवाद छ भन्ने भने। त्यसपछि अनि अस्ति हाम्रो जुन विद्यालयको दिवा खाजा व्यवस्थापन गर्ने कुरामा चाहिँ हाम्रो जुन यो त्यहाँ व्यवस्थापन गर्न सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ अभिभावकहरूलाई एउटा सानो सम्मान गर्ने भनेर कार्यक्रम गरेका थियौँ। र त्यो कार्यक्रममा पनि अब उहाँ ठ्याक्कै संजोगवश उहाँ पनि हस्पिटलबाट आउनु भएको, अनि त्यो विद्या त्यहीँ सब सल्लाह गरियो। त्यसपछि एउटा चाहिँ त्यहाँ उपस्थित हामी सबै अभिभावकहरू, सबै प्रमुख अतिथिदेखि अतिथिहरू र अनि विद्यार्थी भाइ बहिनीहरूबाट यसो केही सहयोग गर्नु पऱ्यो भन्ने कुरा आयो। र त्यसलाई चाहिँ हामी सहज रूपमा स्वीकार गरेर चाहिँ त्यहाँ अलिकति थोरै भए पनि त्यहाँ चाहिँ सबैले आफ्नो तर्फबाट जति सकियो त्यति नै अब त्यहाँ सहयोग जुटाइयो। त्यो सहयोग जुटाइसकेपछि 10,560 रुपियाँ भएको थियो। त्यही हाम्रो प्रमुख अतिथि प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, त्यस उहाँबाटै उहाँलाई चाहिँ हस्तान्तरण गरियो। र त्यो अब त्यो रकम त अब ठुलो होइन, तर पनि अब त्यो त्यही रकमले थोरै भए पनि कमसेकम उपचार गर्नसम्म हामी त्यो मणिपालसम्म पुग्न सकिन्छ कि भन्ने खालको चाहिँ एउटा उद्देश्यका साथ त्यो सानो रकम चाहिँ हस्तान्तरण गरेर चाहिँ आज सुन्न पाइयो, सुन्नमा पनि आयो। त्यसपछि त्यही रकमबाट उहाँ चेकअप गरेर आउनु भएको छ र फेरि पनि पुनः चाहिँ औषधिको लागि जाँदै हुनुहुन्छ भन्ने कुरो जानकारीमा आइसकेको छ। र जसरी अब मैले यहाँ अघि भनिसकेँ, अब टिकाराम भाइलाई अब मैले शब्दबाट पनि केही पनि भन्न सक्ने अवस्था कुनै शब्द पनि छैन। यसरी नै उहाँ जसरी विभिन्न ठाउँमा अप्ठ्यारा परेका जुन यस्ता हाम्रा चाहिँ यो जुन दिनदुखी अब जुन असहाय जुन बिरामीहरू भएको हुनुहुन्छ, जो चाहिँ हाम्रो चाहे त्यो वृद्ध हुनुहुन्छ, चाहे त्यो के अरे युवक, चाहे चाहिँ बालबच्चा, अब हाम्रो चाहिँ अब हेर्दा अब हाम्रो विद्यालयमा पढ्ने बाबु त्यहीँ हुनुहुन्छ। अब त्यो एकदमै असहाय अब देख्नु भएको छ सबै। अब यो चाहिँ घरको अवस्था पनि त्यस्तै खालको छ, कुनै पनि अब सहयोग हुने खालको अब चाहिँ त्यस्तो अवस्था पनि छैन। अब अलिक गाउँघरमा पनि त्यस्तै खालको छ। अब सहयोग भनेको त्यस्तै हो, सबैसँग पैसा भनेको त्यस्तै अब सबै उपलब्ध गर्नु नसकिने। र मैले सबैलाई पनि के आग्रह गर्न चाहन्छु भने जस हाम्रो गाउँमा अब यस्तो समस्या सधैँ परिरहन्छ, धेरै पनि परिरहेको हुन्छ। अस्ति भर्खरै बङ्गातीमा पनि टिकाराम भाइ मार्फत अनि त्यहाँ जुन एउटा चाहिँ मनसारा आमालाई पनि त्यहाँ सहयोग वितरण गराउनु भएको थियो। र यस्तो यस्तो कार्यक्रम जसरी उहाँले गरिरहनु भएको छ, उहाँलाई चाहिँ यो कार्यक्रममा अझै पनि उहाँलाई चाहिँ हौसला यस्तै उहाँलाई यस्तै गर्ने कार्यक्रममा चाहिँ उहाँलाई यो हाम्रो बङ्गाती देवी सबै भगवान्ले पनि उहाँलाई त्यो अभियानमा अझै पनि लाग्नको लागि प्रेरणा दियोस्। र मैले अब जसरी आज यहाँ हाम्रो क्याम्पस चाहिँ यहाँ हुनुहुन्छ, उहाँको सुपुत्र चाहिँ अब चाहिँ दक्षिण कोरियामा चाहिँ एउटा कहीँ रोजगार सिलसिलामा उहाँ काम गर्नुको लागि उहाँ हुनुहुन्छ। र उहाँले चाहिँ उहाँको पहलमा जस्तो कति पैसा आएको छ
21,000।
आएको छ। अस्ति हिजो पनि टिकाराम भाइले भन्नुभएको थियो, त्यो पछि भोलि चाहिँ हस्तान्तरण गर्नुपर्ने भन्ने कुरो भन्नुभएको थियो। ठिकै छ, अब त्यो भनेपछि आइयो, आज आएको छ। त्यो पैसाले चाहिँ जसरी चाहिँ अब बाबुको चाहिँ स्वास्थ्यको लागि त्यो थोरै इँटा थप्ने काम पक्कै पनि गर्नेछ। र भोलिका दिनहरूमा सबै मैले आग्रह के गर्छु, सबैले आफ्नो तर्फबाट सबैले जति सकिन्छ त्यसमा सहयोगमा लाग्नको लागि पनि मैले आग्रह गर्दै अब चाहिँ त्यो मैले अन्त्यमा बाबु मुक्ति पचभैयाको स्वास्थ्य शीघ्र लाभको चाहिँ कामना गर्न चाहन्छु। र जसले सहयोग गरेर पठाउनु भएको छ, अरू यसले चाहिँ अरू जुन सहयोगी मनहरूलाई पनि यसले चाहिँ प्रेरणा मिल्नेछ र उहाँहरूले पनि यसरी नै फेरि पनि अझै पनि टिकाराम भाइ मार्फत यसरी अरू सहयोग पनि जुट्ने पनि आशा गर्दै मैले उहाँहरूको पनि प्रगतिको कामना गर्न चाहन्छु। र उहाँहरूलाई फेरि पनि यस्तो अभियानमा लाग्नको लागि उहाँ महेन्द्र भाइहरू जस्तै सबैलाई उहाँको परिवार सबै उहाँको सुस्वास्थ्यको कामना गर्दै मैले अन्तमा मुक्ति पचभैयाको छिटोभन्दा शीघ्र लाभको कामना गर्दै मैले सबैलाई धन्यवाद दिँदै अन्त्यमा टिकाराम भाइलाई पनि मैले पुनः धन्यवाद दिँदै यो अभियानमा चाहिँ अझै पनि लाग्नको लागि मैले चाहिँ आग्रह गर्दै र म त्यसमा पनि हामीले पनि आफ्नो तर्फबाट मैले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मैले मेरो सानो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यस क्षेत्रका युवा समाजसेवी शिक्षाप्रेमी व्यक्तित्व सुवर्ण श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै सहयात्रा गर्दै हुनुहुन्छ र त्यही विद्यालयको विद्यार्थी आज बिरामी पर्दा उहाँसँगै समन्वय गरेर हामीले विभिन्न सहयोगहरू दानपेटिकाबाट सहयोग सङ्कलन गरेर हामी अगाडि बढिरहेका छौँ र उसको उपचारका लागि देश तथा विदेशबाट अहिले पनि मलाई धेरै फोनहरू आइरहेका छन् र धेरै सहयोगी मनहरूले कसरी हुन्छ पैसाका अभावले त्यो बच्चालाई उपचारमा समस्या नपरोस्, बच्चा बच्नुपर्छ, हामीले कसरी सहयोग गर्नुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय समितिका विभिन्न व्यक्तित्वहरू जापानबाट, दुबईबाट, कोरियाबाट विभिन्न युवा व्यक्तित्वहरू पनि त्यहाँनिर देखिनु भएको छ, लाग्नु भएको छ, सर राम्रो काम गर्नु भएको छ, उसको बच्चाका लागि उपचारका लागि हामीले के गर्नुपर्छ भनेर यो रोजगारीको सिलसिलामा जाने साथीहरूले नै सोच्नु भएको छ। ती सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन म आजका विशिष्ट गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विकास प्रेमी युवा व्यक्तित्व महेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छोरा मुक्ति पचभैयाको निम्ति केही भए पनि आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रमका अध्यक्ष आदरणीय ज्ञानप्रसादजी, त्यस्तै गणेश भाइ, लक्ष्मी टेलिभिजनबाट हाम्रो गीता बहिनी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक नमस्कार। म अत्यन्तै हार्दिक धन्यवाद दिन चाहन्छु महेन्द्र भाइ, जो कोरियामा वैदेशिक रोजगारको सिलसिलामा जानुभएको छ आफ्नो मातृभूमिलाई छोडेर, र उहाँले अहिले आफ्नो जुन कमाएको घाँस कटाएर यस्तो आपद परेका विपद परेका गाउँमा भएका असहाय र गरिबलाई सहयोग गर्ने अभियानमा जुट्नु भएको छ। म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कोरियामा वैदेशिक रोजगारको सिलसिलामा जानुभएको हाम्रो युवा भाइ महेन्द्र सापकोटा लगायत सम्पूर्ण सहयोगी हातहरूलाई। वास्तवमा हामीले गर्नु नै यही हो। मैले धेरै कुराहरू देखिसकेँ, यहाँको दृश्य पनि हेरिसकेँ। हामीले सधैँभरि मानवीय सेवामा हामी समर्पित हुनुपर्छ। मलाई लाग्छ ईश्वरले हामीलाई समाजमा धेरै प्रकारका मान्छेहरू पठाएको हुन्छ। कसैलाई आर्थिक रूपमा सम्पन्नता पठाएको हुन्छ, कसैलाई लिडरसिप गर्ने सम्पन्नताको रूपमा पठाएको हुन्छ, कसैलाई त्यही ईश्वरले नै केही नभएको दिनदुखीको रूपमा गरिब रोगीहरू पनि पठाएको हुन्छ। मलाई सम्पन्न भएका मान्छेहरूको लागि परीक्षणको निम्ति उहाँहरू पठाएको हो जस्तो लाग्छ। कोही अपाङ्ग व्यक्तिहरू यो समाजमा पठाएको छ ईश्वरले। हामीलाई लाग्छ हामीलाई परीक्षण गर्नको निम्ति त्यो पठाएको हो, हामीले सेवा गर्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिहरूलाई सेवा गर्न पाउँदा हामी अत्यन्तै हर्षित हुनुपर्छ र हामी सबै मिलेर हामीले सकेको सहयोग गर्न सक्यौँ भने मात्रै गरिबहरूले जाने हामीलाई आशीर्वाद दिनुहुनेछ। हामीलाई यो समाज त्यसरी नै चल्दै आएको कुरा हो, हामी सबैलाई थाहा छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर अस्ति मात्रै यही वार्ड नम्बर 8मा दुबईबाट पठाउनु भएको भाइहरूले को पनि हामीले हस्तान्तरण गऱ्यौँ। टिकाराम भाइले यो अभियानमा सबै ठाउँमा कुना काप्चामा दूरदराजमा रहेका दिनदुखीहरूलाई आवाज उठाउनु बुलन्द गरिदिनु भएको छ। म टिकाराम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै लक्ष्मी टेलिभिजनले त्यस्तै सहयोग गरेको छ। लक्ष्मी टेलिभिजनका अध्यक्ष लगायत टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर ज्ञानप्रसादजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आफ्नो छोराहरूलाई प्रोत्साहन गरेर यस्तो काममा लाग्नुपर्छ भनेर उत्साह तपाईँले दिनुभएको छ। र त्यस्तै म देवी पचभैयालाई पनि भन्न चाहन्छु। अहिले हामीले यो के छ भने हाम्रो यो स्वास्थ्य बिमाको कार्यक्रममा हामी गयौँ भने हामीले जाने 1 लाखसम्म छुट पाउँछौँ उपचारको निम्ति, 1 वर्षको निम्ति। तपाईँको छोरालाई अत्यन्त सहयोग हुन्छ। हाम्रो अध्यक्ष दाइ पनि हुनुहुन्छ। हाम्रो यहाँ स्वास्थ्य स्वयंसेविकालाई तुरन्त बोलाएर यो काम गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हरेक ठाउँमा जाँदा स्वास्थ्य बिमाको अभियानलाई हामीले जोडिरहेका छौँ। सबैलाई हामी स्वास्थ्य बिमा तपाईँहरूले सक्नुहुन्न भने हामीले यस्तै सहयोग गरेर स्वास्थ्य बिमा धेरै ठाउँमा हामीले गरिदिएका छौँ, यहाँ पनि हामीले गर्छौँ। यी कुराहरू राख्दै हामी पनि सहयोग गर्छौँ। तपाईँहरू पनि यो मिडिया मार्फत मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहयोग गर्नको निम्ति सबै ठाउँमा गएर हामीले सक्दो सहयोग गरौँ भनेर अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै मुक्ति पचभैया बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निको होस् र फेरि पहिला जस्तै भएर यो समाज भोलि गएर जस्तो अहिले महेन्द्र भाइहरूले सेवा गर्नुभएको छ त्यस्तै सेवा गर्ने मौका मुक्ति भाइले पनि यो समाजमा गरोस् र त्यही सिकोस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्दै म बोल्ने क्रममा बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।
अत्यन्तै सहयोगी गल्याङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं लायन्स क्लबमा रहेर हामी सेवा गर्छौं भन्ने भावले स्वतस्फूर्त रूपमा जुनसुकै ठाउँमा जस्तासुकै परिस्थितिमा पनि सँगै सँगै हामीलाई पनि ताती ताती समाजमा अगाडि बढाउने अभियन्ता आदरणीय दाईलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँले पनि यो बच्चाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै केही नगद सहयोग गर्नुभएको छ। मैले एकछिनपछि उहाँको नामसँगै रकम पनि भन्नेछु र हामी मानवीय रूपमा जुटिरहेका छौँ। प्लिज तपाईँहरू समाजमा हुनुहुन्छ, तपाईँहरूले यस्ता यी सामाजिक रूपमा तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट के गर्न सकिन्छ।
सहयोग गर्नेतर्फ लाग्नुहोस्। यो कतै कतै कहिलेकाहीँ कुनै कुराहरू तपाईँहरू समय रहेको सन्दर्भमा कहिलेकाहीँ चाहिँ अर्कालाई नराम्रा कुराहरू गर्ने, अरूलाई राम्रो काम गरिरहेकालाई पनि हतोत्साहित बनाउने अभियानमा लागिरहनु भएको छ। यस्ता काम छोड्नुहोस्। तपाईँ जसरी हुन्छ तपाईँको आफ्नो ठाउँबाट जे सक्नुहुन्छ केही नभई सल्लाह सुझाव दिनुहोस्, उहाँलाई हतोत्साहित नहुने बनाउनुहोस्। त्यो पनि सबैभन्दा ठुलो हुन्छ, पैसा मात्रै होइन। तपाईँले जुन ठाउँबाट जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ त्यो ठाउँबाट सहयोग गर्नुहोस्। हामी सामाजिक रूपमा हिँडिरहेका छौँ, हामीलाई सपोर्ट गर्नुहोस्। जुन ठाउँबाट सेवा गर्न सकिन्छ सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। तर सकारात्मक सल्लाह सुझावका लागि सधैँ हाम्रो लक्ष्मी टेलिभिजन, हाम्रो युनिट, हामी सबै सधैँ तपाईँहरूको अपेक्षामा छौँ। तर कसैलाई डिमोट नगर्नुहोस्, कसैलाई चाहिँ नदबाउनुहोस्, कसैलाई चाहिँ नराम्रो क्रिटिसाइज गर्ने काम नगर्नुहोस्, म यो पनि भन्न चाहन्छु। र हामीले कुनै पनि जात जाति, भाषा भाषी, कुनै दल केही विशेष भनेका छैनौँ। जहाँ समस्या छ त्यहाँ हामी पुगेका छौँ, त्यो आवाजलाई हामी ल्याइरहेका छौँ। तपाईँहरूले देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको छ। अत्यन्तै मनकारी साथी सहयोगीहरू सबैलाई म नमन गर्न चाहन्छु। हाम्रो युनिटको तर्फबाट, मेरो तर्फबाट जस जसले सहयोग गर्नुभएको छ, तपाईँहरूको थोपा थोपा यहाँ नदी बनेको छ। तपाईँहरूका कारणले, तपाईँको पसिना रगतले यहाँका धेरै व्यक्तित्वहरूको उपचार भइरहेको छ, राहत पाइरहेको छ। यस सन्दर्भमा मैले यो कुरा पनि भन्न चाहन्छु। बीचबीचमा केही साथीहरू आफूहरूले केही गर्नुहुन्न, गर्ने मान्छेहरूलाई पनि अगाडि बढ्ने, हात तान्ने होइन खुट्टा तान्ने प्रवृत्ति छ। यो प्रवृत्तिलाई तपाईँहरूले प्लिज यो नगर्दिन पनि म आग्रह गर्न चाहन्छु। र यसै सन्दर्भमा आफ्नो भनाइहरू राखिदिनु हुन आजका हाम्रा यस क्षेत्रका जनताका विकास प्रेमी, जनप्रेमी नेता एवं गल्याङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष, विकास प्रेमी, समाजसेवी, अत्यन्तै शिक्षा स्वास्थ्य यी क्षेत्रमा चाहिँ दिनदुखीका घर आँगनसम्म पुगेर विभिन्न क्षेत्रमा सहयोग गर्ने अत्यन्तै सहयोगी मन गल्याङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष भेगप्रसाद श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खट्नु भएको छ। आज जुन यो गल्याङ नगरपालिका वडा नम्बर 8 मेरो आफ्नै वडा, यहाँ एकजना एउटा असहाय व्यक्तिको बच्चो, हाम्रो देवी पचभैयाको बच्चा बाबु मुक्ति पचभैया, जुन यो एउटा मुटु सम्बन्धी जटिल रोगसँग लडिरहेको अवस्थामा केही आर्थिक सहयोगको वातावरण मिलाएर जुन यहाँ यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँप्रति प्रथमतः धन्यवाद दिन चाहन्छु। बुवा ज्ञानप्रसाद सापकोटाजी, आजका विशेष गल्याङ 3 नम्बरका वडा अध्यक्ष, एउटा समाजमा केही गर्नुपर्छ भनेर यो युवा उमेरदेखि नै आफूलाई घरको सबै आफ्नो चाहिँ व्यक्तिगत समस्याहरूलाई चटक्कै छोडेर जुन समाजमा अहोरात्र खट्नु भएको छ सहकर्मी भाइ महेश लट्ठे भाइ, अनि गल्याङ नगरपालिका अन्तर्गत चण्डिका आधारभूत विद्यालयका अध्यक्ष सुवर्णजी, त्यसै गरी हाम्रो यसै वडाको 8 नम्बर टोल समितिका संयोजक पनि हुनुहुन्छ, एकदम क्रियाशील हुनुहुन्छ उहाँ। जुन जिम्मेवारी मैले उहाँलाई चाहिँ प्रदान गरेको छु, एकदमै चाहिँ एक्टिभका साथ उहाँ लाग्नुहुन्छ। हाम्रो नारायण भाइ, गिरीश्वर दाई, अनि हाम्रो पत्रकार बहिनी गीता बहिनी र सम्पूर्ण उपस्थित गाउँवासी सबैमा म सबैलाई गल्याङ 8 नम्बरमा चाहिँ हार्दिक स्वागत पनि गर्न चाहन्छु र उहाँहरूप्रति नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। यो विषयमा प्रथमतः जसले अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ, हाम्रो ज्ञानप्रसाद सापकोटाजीको छोरा हाम्रो महेन्द्र सापकोटा, उहाँ विदेशमा हुनुहुन्छ।
महेन्द्र।
उहाँ आफ्नो घरायसी समस्या, घरायसी व्यवस्थापन र आफ्नो बालबच्चा, बाबुआमा सबैको लागि भनेर चाहिँ जुन यात्रा तय गर्नुभयो, सफलता प्राप्त गर्नुभयो र उहाँ गइसके पछाडि उहाँले आफ्नो व्यक्तिगत समस्यासँग मात्रै नजुधेर त्यो समस्यालाई मात्रै आफूले चाहिँ प्रथमतः रूपमा चाहिँ नलिएर यस्तो आफ्नो नेपालमा रहेका उहाँलाई अब अहिले हाम्रो चाहिँ गल्याङसँग मात्रै नजोडौँ, उहाँ विदेशमा रहनुभएका हाम्रो साई साथीहरू जुन नेपालभित्र परेका समस्यालाई, नेपालमा बसेका दाजुभाइको समस्या आफ्नै भाइ छोरा चाहिँ मानेर जुन सहयोग गर्नुभएको छ, उहाँहरूको चाहिँ ठुलो हृदय छ। उहाँलाई उहाँको चाहिँ जुन कार्यकाल, उहाँको चाहिँ जुन विदेशी बसाइमा कुनै अप्ठ्यारो नपरोस् र उहाँको चाहिँ ठुलो हृदयलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र रह्यो कुरा अब यहाँ चाहिँ मैले अस्ति बङ्गराती हाम्रो चाहिँ चण्डिकाको कार्यक्रममा पनि भनेको थिएँ, हामी वडा अध्यक्ष हुँदै गर्दाखेरि, हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि सबैको घरसँग नजोडिएको पनि हुनसक्छ, किन भन्दा हामीलाई पनि त्यही आफ्नै पाटोमा चाहिँ काम गर्ने व्यस्तता छ। हामी सबैसँग हामी परिचित नहुन सक्छौँ, सबै समस्या हामीले जानकारी नहुन सक्छ र
र जो जहाँ जसरी बसेका छौँ यो गाउँमा पनि अब हामीले वडा समिति के अरे टोल समिति गठन गर्नको उद्देश्य र संयोजक बनाउनको उद्देश्य के भने यो टोलभित्र रहेका चाहिँ विभिन्न समस्याहरू हामीसम्म आइपुगोस् भनेर चाहिँ हामीले टोल समिति गठन गरेर संयोजकको चाहिँ एउटा भूमिका निर्वाह गर्न अहिले नारायण भाइले दिएको छ। उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। टिकाराम भाइसँग यो कुरालाई चाहिँ जोडिदिइसकेको अवस्था छ, जो मलाई पनि बिचमा थाहा थिएन। र यी कार्यक्रमहरूमा अस्ति हामी जोडियौँ, अति नै खुसी लाग्यो। तर बाबु बिरामी हुँदाखेरि त दुःख लाग्यो, तर केही पनि होइन, यो रोग सन्चो हुन्छ। त्यही हो, जुन हामीलाई जुन ठाउँमा पुग्नुपर्ने, उपचारको लागि जुन ठाउँमा पुग्नुपर्ने, त्यसको लागि आर्थिक अवस्थाको हामीलाई समस्या। अब हामी सबै यसरी चाहिँ एउटा चाहिँ टिम हामी लागिसकेपछि त्यो समस्या पनि उहाँलाई पर्न हामीले दिँदैनौँ। र मैले अस्ति पनि भनेको थिएँ, अघि हाम्रो 3 नम्बर वडा अध्यक्षले भन्नुभयो जुन यो स्वास्थ्य बिमा तत्कालीन अवस्थामा हाम्रै नेपाली काङ्ग्रेसका चाहिँ नेता गगन थापा चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि ल्याएको योजना हो। त्योभन्दा अगाडि देशमा यो योजना थिएन। त्यसमध्येमा हामीले 3500 रुपियाँ जम्मा गर्दै गर्दाखेरि 1 लाख रुपियाँसम्मको उपचार प्राप्त हुन्छ। यो एउटा दान पेटिका पनि हो त्यो भनेको। र अहिले हामीले ठिक छ यहाँ स्वास्थ्य बिमालाई बाबुलाई चाहिँ यहाँ एडजस्ट गऱ्यौँ भने 3500 रुपियाँले उनलाई चाहिँ उपचार त पुरा त हुँदैन, तर अन्य अरू साथीहरूले दानको रूपमा चाहिँ जम्मा गरेको 3500 रुपियाँबाट चाहिँ 1 लाख रुपियाँसम्मको उपचार हुन्छ। र त्यो विषयमा अस्ति पनि मैले भनेको छु, अब हाम्रो चाहिँ यो नगरपालिकाको कार्यक्रम अनुसार बाबुलाई चाहिँ अब नगरपालिकाले चाहिँ स्वास्थ्य बिमाको लागि त्यो सहयोग प्राप्त गर्छ भने ठिकै छ। त्यस पछाडि मैले व्यक्तिगत रूपमा म फेरि सहयोग गर्छु भनेको छु। यदि नगरपालिकाबाट त्यो अनुकूल हुँदैन 3500 रुपियाँ म आफू चाहिँ त्यहाँ दिएर बाबुलाई चाहिँ अघि पनि भनिसकेको छु मैले, अब त्यो स्वास्थ्य बिमाको व्यवस्था भोलि आउँछन् यहाँ नानी, उनलाई पनि म भनेर पठाउँछु त्यहाँ पैसा नलिनु भनेर। अनि मैले चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ सक्दो सहयोग त्यहाँनिर गर्छु मैले भनेको छु, यो गर्छु पनि फेरि। र यस्ता चाहिँ यी समस्याहरू हाम्रो त यहाँ मात्रै होइन, यो वडाभरि अथवा अन्यत्र 3 नम्बर वडा त यहाँ आउनुभएको छ, भोलि 3 नम्बर हुँदा म त्यहाँ पनि जानुपर्छ, फेरि अरू वडा नगरपालिकाभित्र डुल्नुपर्छ।
नमस्कार, म थोरै बाहिर छु प्रभु आज।
त्यसले गर्दाखेरि हामीबाट चाहिँ सानोतिनो थोरै थोरै सहयोगलाई पनि हजुरहरू चाहिँ त्यसलाई चाहिँ प्रशस्त मानिदिनु होला। एउटा हाम्रो एउटा अभियान छ, त्यो अभियानमा टिकाराम भाइ लाग्नु भएको छ।
ए म एकछिनमा फोन गर्छु अहिले, म थोरै व्यस्त छु।
हामी सबैमा त्यो क्षमता छैन, हामीले उहाँका लागि जानकारी गराउने हो। हामीसँग सबै त्यो सामाजिक सञ्जालमा अगाडि बढ्ने कसरी भन्ने कुरो एउटै व्यक्तिसँग सबै कुराहरू हुँदैन, उहाँसँग त्यो क्षमता छ। हामीले उहाँलाई चाहिँ सेयर गर्ने, उहाँले त्यो गर्ने, अनि हामी सबै मिलेर सहयोग गर्ने। यो वातावरण हामी अन्यत्र त्यसमा पनि तपाईँहरूले चाहिँ उहाँ टिकाराम भाइसँग चाहिँ कन्ट्याक्ट गर्नु होला, हामीसँग कन्ट्याक्ट गर्नु होला। हामीले उहाँलाई सहयोग रूपमा उहाँसँग हामीले रिक्वेस्ट गर्छौँ। र यसरी नै रूपमा राखेर पनि अनि भोलि गएर हामीले अलिकति हामीले यो फिजाउन सकियो भने धेरैजनासँग हामी जोडिन्छौँ, धेरै सहयोग गर्न सकिन्छ। फेरि अब चाहिँ एकजना मात्रै हुँदैन, अशक्त असहायहरू धेरै हुन्छन्, त्यसले गर्दाखेरि उनी चाहिँ अब तन्दुरुस्त हुन सक्छन्, त्यो विषयमा हामी लागि पर्छौँ भन्दै र यो बाबुको चाहिँ छिटोभन्दा छिटो चाहिँ स्वास्थ्य लाभको कामना गर्दछु। र यस्ता परेको यो मात्रै होइन समस्या, अरू गाउँभित्र जे जति समस्या छ अब सक्नुहुन्छ भने अब ठिकै छ, म कहाँ डाइरेक्ट आउनु भए पनि केही छैन, नत्र नारायण भाइ यहाँ हुनुहुन्छ, उहाँ मार्फत हामीसँग आइपुग्छ।
बाबु हजुर। ए ल छोरी ल।
हामीले फेरि अब सम्बन्धित निकायहरूमा पुर्याउँछौँ।
हजुर
सबै गाउँमा मिलेर भएर यो गाउँको समस्या भनेको हामी सबैको एउटै समस्या हो।
ल
आज एकजना
ल
अर्को साथी बिरामी हुन सक्नुहुन्छ, हामी सबै मिलेर सक्दो सहयोग 2-4 रुपियाँ
भर्छु त मैले क्लियर भएन।
ए ल।
2-4 हजार रुपियाँ गरेर हुन्छ भने होइन, एकैजनासँग 1 लाख रुपियाँ त त्यो चाहिँ आशा गर्नु पनि समस्या छ। तर चाहिँ 100 जना भयो भने त हजार हजार गर्दाखेरि त 1 लाख भइहाल्छ नि त। यो भावना एउटा यो धार्मिक कार्य हो। यो हामीले धर्म मन्दिरमा मात्रै गएर अनि त्यस पछाडि गएर तीर्थस्थलमा मात्रै तीर्थ गरेर अनि त्यो पूजापाठ गरेर मात्रै हामीले धर्म प्राप्त हुने होइन, त्यो पनि एउटा आत्मसन्तुष्टि हो। तर त्यो धर्म कार्यलाई एकातिर राखेर यस्तो चाहिँ असहाय अब चाहिँ अशक्तहरूलाई बिरामीहरूलाई सहयोग गरियो भने सबभन्दा ठुलो धर्म हामीले त्यहीँबाट प्राप्त हुन्छ। र अनि हामीले चाहिँ हाम्रो जीवनलाई पनि उच्च बनाउनलाई चाहिँ अब भगवान्बाट हामीलाई पनि आशीर्वाद मिल्छ। त्यस सम्बन्धित निकायमा पुर्याएर उपचार गर्ने हामी सबैको साथ रहनेछ। नआत्तिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ, हाम्रो यो टिम छ। हामीले चाहिँ अब सबै साथ हुँदै र यी सबै कुरा जानकारी दिँदै यो मात्रै होइन, सबै समस्याहरू तपाईँहरूको समस्यामा जुझ्नको लागि हामी जति बेला पनि तत्पर छौँ। अहोरात्र चाहिँ हामी समस्याहरू तपाईँहरू गाउँमा बस्दाखेरि मैले एउटा अनुरोध के गर्न चाहन्छु भने बाहिरको मान्छेहरू आउन सक्छन्, बाटोमा परेको छ, कोही कहीँ कहीँ कतैबाट चाहिँ केटाहरू आउन सक्छन्, विविध आउन सक्छन्, रक्सी अब रक्सी पाइन्छ भनेर रक्सी खान सक्छन्। ती नचिनेका मान्छेहरूसँग हजुरहरू एकदमै सतर्क रहनुहोस्। घर भए पनि छैन भनिदिनुहोस् र चाहिँ अब दोकानहरूमा लगेर बेचिदिनुहोस्, केही पनि छैन। र गाउँको केटाहरूलाई आफ्नो बाबु नानीहरूलाई पनि उमेर नपुगेका चाहिँ 20-22 वर्षको केटाहरूले चाहिँ यस्तो रक्सी खान्छन्, उसो रक्सी खान्छन्, रक्सी खान्छन् भनेर भन्दै गर्दाखेरि हामीले तिमीहरूलाई रक्सी दिन सक्दैनौँ, प्लिज हामीले कर नलगाउनु भनेर त्योबाट बचाउन सकियो भने पनि अस्तिका घटनाहरू जस्तो चाहिँ हाम्रो बच्छ। त्यसले गर्दाखेरि यो रक्सी भनेको चाहिँ उमेर हुन्छ, उमेरले गर्दाखेरि ठिक छ, हामी चाहिँ खाने जात खाइराखेका छौँ अथवा अहिले त सबैले प्रयोग पनि गरिराखेका छन्, तर त्यसलाई चाहिँ सही सदुपयोग गरियो भने त्यसले राम्रो काम गर्छ। त्यो लागि चाहिँ सतर्क भइदिनु हुनको लागि अब घरमा अहिले गाउँघरमा चाहिँ के भन्छ अरे, अब श्रीमानहरू अथवा पुरुषहरूको सङ्ख्या कमी छ, महिलाहरूलाई चाहिँ विभिन्न कुराहरूले चाहिँ अब तिनीहरूले टर्चर दिन सक्छन्, देह रक्सी नत्र चाहिँ हामीले चाहिँ झिकेर खान्छौँ पनि भन्न सक्छ, त्यस्तो मान्छेहरू देखिया छ। त्यसले गर्दाखेरि विशेष सबै सबै कुरामा ध्यान दिनु। केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने नारायण भाइले ट्याक्क फोन गरिहाल्नु अथवा मेरो पनि फोन नम्बर छ होला, मलाई फोन गर्नु, जति बेला भने त्यति बेला हामी हाजिर हुन तयार हुन्छौँ। र तपाईँहरूको सहयोगलाई अहोरात्र खट्ने कुराहरू चाहिँ प्रतिबद्धता जाहेर गर्दै बाबुलाई लगायत उहाँको चाहिँ छोराहरूको त्यो टिम उहाँसँग जो जो जोडिएको छ, हाम्रो चाहिँ महेन्द्र भाइहरूसँग जो जो जोडिनु भएको छ, सबै सबैलाई चाहिँ उहाँहरूको चाहिँ प्रगतिको कामना गर्दै बिदा हुन्छ। नमस्कार।
गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भीमप्रसाद श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो एउटा अभियानमा यति धेरै समय दिएर सँगसँगै सहयात्रा गर्दै हामीलाई सुझाव, सल्लाह र सहयोगी मनहरूलाई धन्यवाद दिएर बिदा भइसक्नु भएको छ। र तपाईँहरू सहयोगी मनहरू जसले हामीलाई हेरिरहनु भएको छ, हामी जुन बिरामी भाइ हामीले केही दिन अगाडि भनेका थियौँ, हामीले भाइरल गरेका थियौँ, जुन उपचारका क्रममा आर्थिक अभावका कारणले बिरामीलाई हस्पिटलबाट अभिभावकले बिरामी झिकेर ल्याउनु भएको थियो। ल्याएकै केही दिन पछाडि हामी यहाँको घरमा आयौँ। यहाँको घर तपाईँले हामीलाई हेरिरहनु भएको छ। तपाईँहरूले मलाई धेरै सामाजिक सञ्जालबाट सोधिरहनु भएको थियो। म सम्बन्धित ठाउँमा आएको छु। भर्खर मात्रै यहाँ आइसकेपछि पनि धेरै व्यक्तिहरूले मलाई फोन गर्नुभएको छ, त्यहाँ कस्तो अवस्था हो, के हो, हामीले साँच्चै गर्नुपर्ने हो कि के हो भनेर भनिरहनु भएको छ। हाम्रो जीवनजी, जीवन नेउपाने जापान समाजमा हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष हो, 15वटा राष्ट्रको साझा संस्थाको अध्यक्ष हुनुहुन्छ। त्यो संस्थाबाट पनि उहाँहरूले समन्वय गर्नुभएको छ। हाम्रो भूपराज बस्याल पत्रकारजी, उहाँ पनि त्यसको सल्लाहकार हुनुहुन्थ्यो, उहाँहरूले पनि समन्वय गर्नुभएको छ। र हाम्रो ख्यामजी जापान हुनुहुन्छ, तारा दाई ताराप्रसाद गौडेलजी तलको हुनुहुन्छ, उहाँ लगायत धेरै मान्छेहरू, हाम्रो याम सर, यामबहादुर गा, चन्द्रबहादुर गा सर लगायत धेरै साथीहरूले मलाई त्यहाँको अवस्था के हो भनेर बुझिरहनु भएको छ। आज हामीले तपाईँलाई केही अस्तिभन्दा अलि बढी मात्रामा चाहिँ विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ र तपाईँहरू जोडिनुहोस्। तपाईँहरूले दिएको रकम, तपाईँहरूले दिएका सहयोगहरू हामी जस्ताको तस्तै यो ठाउँमा बुझाउनेछौँ। पालिका वडा नम्बर 7 निवासी पण्डित ज्ञान प्रसाद सापकोटा र आमा भगवती सापकोटाको जेठा सुपुत्र महेन्द्र सापकोटा र हुमनाथ भूषाल र आमा प्रेमकला भूषालको कान्छो छोरा भीमप्रसाद भूषालको पहलमा सङ्कलन भएको 21,540 रुपियाँ र हाम्रो जुन आजको सापकोटाजी उहाँले नि 1000 दिनुभएको छ। र हाम्रो जुन आजको विशिष्ट अतिथि हुनुहुन्छ, जुनसुकै ठाउँमा लायन्सको माध्यमबाट साँच्चै सानै अवस्थादेखि उहाँको समाजसेवा भाव छ महेश दाईले पनि यहाँ मिसाउनु भएको छ, 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै म एकचोटि सहयोगी मनहरूको नाम उच्चारण गर्न चाहन्छु। जो साथीहरू दक्षिण कोरियामा हुनुहुन्छ, यो कोरोना अथवा चाहिँ आफ्नो खुन पसिना हरेक कुरा चाहिँ आफ्नो घर व्यवस्थापन गरेर पनि यो बच्चाको उपचारका लागि पठाउनु भएको छ, त्यो सबै सहयोगी मनहरूलाई र विशेष गरेर हाम्रो महेन्द्र भाइ र भीम भूषाल भाइलाई धन्यवाद दिन चाहन्छु। र उहाँसँग जोडिएका सबै भगवती मातासँगै कालिका देवीले यस्ता सामाजिक रूपमा सहयोग गर्ने मनहरू भाइ महेन्द्र भाइ भन्थ्यो, हामी अभियान बसेको बेलामा यो अभियान यति सङ्कलन भएको छ, तपाईँले अलिक बढी अपेक्षा गर्नुभएको थियो होला, हामीले यति पठायौँ भनेर भन्नुभएको थियो। म एकचोटि सम्झन चाहन्छु, भीमप्रसाद भूषाल गल्याङ नगरपालिका 7 देवीथान, उहाँले 20,000 ओन पठाउनु भएको छ। ओन त्यो त्यहाँको मुद्रा हो, हजुर कोरियाको पैसा हो।
कोरियाको पैसा,
अनि जो हाम्रो अभियन्ता हुनुहुन्छ महेन्द्र सापकोटा गल्याङ 7, उहाँले पनि 20,000 ओन पठाउनु भएको छ। खुमबहादुर राणा गल्याङ 7, उहाँ पनि त्यहीँको हुनुहुन्छ, उहाँले नि 20,000 ओन पठाउनु भएको छ। त्यसै सन्तोष भट्टराई चापकोट नगरपालिका स्याङ्जाको हुनुहुन्छ, उहाँले नि 20,000 ओन पठाउनु भएको छ। चन्द्र राणा गुल्मी हुनुहुन्छ, उहाँले नि 20,000 पठाउनु भएको छ।
हजुर
पदम भूषाल मेरो भान्जा हुनुहुन्छ, उहाँ गल्याङ 4 अधिकारी डाँडाको, उहाँले नि 20,000 ओन पठाउनु भएको छ। अनि प्रेम सोध भन्नुभएको छ यासेयुडी
आइसकेको
साउथ।
साउथ, उहाँ चाहिँ 20,000 ओन पठाउनु भएको छ।
म अलिक केही छ है, म यहाँ एउटा कार्यक्रममा पनि छु, मैले यसो एक ठाउँ नर्सिङ आउँछु अरे, आउँछु म।
सुनिल अधिकारी उहाँले पनि 15,000 ओन पठाउनु भएको छ। विनोद अधिकारी उहाँले पनि 15,000 ओन पठाउनु भएको छ। रामप्रसाद भूषाल गल्याङ नगरपालिका 4 अधिकारी डाँडा हुनुहुन्छ, उहाँले पनि 10,000 ओन पठाउनु भएको छ।
म 12 बजी
रमेश पाण्डे गल्याङ 4 निवा खर्क भन्नुभएको छ, उहाँले नि 10,000 ओन पठाउनु भएको छ। जीवन बस्नेत धनकुटाबाट 10,000 ओन पठाउनु भएको छ। लक्ष्मण अधिकारी गल्याङ 7 पड्काङको हुनुहुन्छ, उहाँले नि 10,000 ओन पठाउनु भएको छ। उहाँको कोरियन रकम 2,10,000 ओन पठाउनु भएको छ र नेपाली रुपियाँमा रूपान्तरण गर्दा 21,540 रुपियाँ भएको छ। र ज्ञानप्रसाद सापकोटा र महेश भट्टराईज्यूले दिएको गरी 1,500 जोड्दाखेरि 23,040 रुपियाँ जम्मा भएको छ। यो रकम आजका प्रमुख अतिथि भेगदाई, त्यसै गरी विशिष्ट अतिथि सुवर्ण दाई र हाम्रो ज्ञानप्रसाद ज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र लिइदिनु।
4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23,040 रुपियाँ।
ल आमाले बाबुले
फोटो है। ल
यो कारणले पक्का पनि समस्या हुने छैन र यो जुन सहयोगी मनहरूले जति जति पठाउनु भएको छ हामी पारदर्शी बन्नुपर्छ, को को नाम गरेकाले कति पठाउनु भयो भन्ने कुरा यहाँ छ। यो पनि यो लिइदिनु हुन भाइ एउटा उहाँसँग आउने गरी भन्ने कुरा चाहिँ यहाँ हामीले नामसहित नम्बर यो रकमसहित हामीले दिएका छौँ।
यो पनि लिएर राखिराख है।
यो रकमसहित राखिदिनु हुन र कसले कति दियो भन्ने कुरालाई पनि तपाईँहरूसँग समक्ष भयो भने यो पारदर्शी, किनकि हामीले आम व्यक्तित्वहरूले आफ्नो श्रमको केही अंश कटाएर पठाउनु भएको छ, यो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
कति छ?
23,040।
कति छ?
23,040।
ल
धन्यवाद। कुरा मलाई अस्ति भन्नुभएको थियो, त्यो कुरासँगै आफ्नो भनाइ उहाँ जसले तपाईँको उहाँले आफ्नो कमाइको केही अंश पठाउनु भएको छ तपाईँको बच्चाका लागि उपचारका लागि, उहाँहरूलाई धन्यवाद भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लाई जहाँ जहाँबाट मेरो छोराको लागि सहयोग पठाइदिनु भयो उहाँहरूको लागि कुशलताको कामना गर्छु।
धन्यवाद दिनु।
बच्चामा देखिएको समस्या नि भन्दैन नि, यस्तो यस्तो थियो।
सबैलाई
को कारणले पहिला उहाँ लाँदाखेरि करमको हड्डीमा पानी छ भन्यो, त्यहाँबाट फेरि उता प्रवास लाँदाखेरि त्यसो भन्यो, त्यहाँबाट फेरि उहाँ उमा लैयो
प्रवास लाँदा होइन?
मणिपाल।
मणिपाल लाँदाखेरि उमा पनि फोक्सोमा पनि पानी छ भन्यो, त्यहाँबाट त्यस कारणले त्यहाँबाट फेरि उमा खुन पनि खराबी छ, खुनमा जुका पर्न लाग्छ भन्यो, त्यहाँबाट त्यसैको कारणले घरको स्थितिको कारणले घर फर्काएर ल्याइयो। त्यहाँ फेरि पछि बोलाउनु भएको थियो, अस्ति लैयो, फेरि ले भने अब उहाँ लान अब कति उ गर्ने, त्यही भएर के कसो गर्ने भने हजुरहरूसँग सहयोगमा गरेछु।
धन्यवाद। नातिनु चाहिँ उहाँको बच्चाको स्वास्थ्य अवस्था राम्रो हुनेछ र आर्थिक अभियन्ताहरूले सहयोगको रकम ल्याउने क्रममा सहयोग गर्ने क्रममा बोलिरहनु भएको छ। तपाईँको बच्चाको विषयमा अहिले पनि यहीँ आइसकेपछि विभिन्न व्यक्तित्वहरूले सोधिसक्नु भएको छ के हो अवस्था भनेर। जापानबाट धेरै साथीहरूले यहीँ देश तथा विदेशमा हुने देशका धेरै ठाउँहरूबाट पनि हामीले पनि सहयोग मिसाउन पाए हुन्थ्यो भन्नुभएको छ, सहयोग मिसाउँछु भन्नुभएको थियो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र फेरि आगामी दिनमा यस्ता रकमहरू लिएर यहाँहरूको आँगनमा फेरि उपस्थित हुने बाचा गर्दै यति बेरसम्म साथ दिनुहुने विदेश विशेष गरेर महेन्द्र भाइ भीम भाइलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, जुन एउटा उनीहरूले आफूले नै कोडेड गरेर नै राख्नु भएको थियो, पत्रकार टीकाराम अधिकारी दाइले पठाएको भिडियो देखिसकेपछि साह्रै मन छोयो हामीलाई। उहाँको बच्चा देवी पचभैयाको बच्चा मुक्ति पचभैयालाई सहयोग गरौँ भन्ने एउटा अभियान सानो साथीहरू बिचमै चलाएको अभियान, त्यो अभियान चलाउनु हुने सम्पूर्णलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिँदै यो एउटा बस्तीमा भएको यो बच्चाको उपचारका लागि र मेरो आफ्नो विद्यार्थी पनि भएको कारणले तपाईँहरूले सबैले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासँगै सम्पूर्ण सहयोगी मनहरू, प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, हाम्रो लक्ष्मी टेलिभिजन युनिट सबै हाम्रो गीता बहिनी गणेश भाइ लगायत यहाँका उपस्थित सम्पूर्ण बुद्धिमानी ज्यूहरू लगायत हाम्रो भेग दाई, महेश दाई, सुवर्ण दाई, नारायणजी लगायत हाम्रो गिरीश्वर दाई लगायत सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद दिँदै यो सभालाई विसर्जन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँहरू भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
खै कहाँबाट सुरु गरौँ, मैले कुनै पनि शब्दै भेट्न सकेको छैन यो बच्चाको हालत देख्दा र यो अवस्था देख्दा लाग्छ। म देशको धेरै ठाउँमा डुलिया छु, धेरै कुरा बुझिया छु।
अब त नेपालमा पनि सम्पन्नता आइसकेको छ, कोही पनि दुखी छैन, कसैका खर्का झुपडी छैनन्, सबैको घरमा एक मानव खानलाई केही दरिद्रता छैन जस्तो लागिराखेको थियो। सायद म यस्तो अवस्थामा आइसकेको रहेनछु होला जस्तो लाग्छ। अब म सम्बोधन नगरिकन पीडातिर गइहालेँ। उपस्थित हाम्रो यस कार्यक्रमका यस वार्ड अध्यक्ष महोदय, गल्याङ नगरपालिका 3 का अध्यक्ष महोदय, यस क्षेत्रका विशिष्ट व्यक्तिहरू, आदरणीय गुरुहरू, हाम्री पत्रकार हाम्री भान्जी गीता, भाइ गणेश, सम्पूर्ण यस गाउँका बुद्धिजीवी सर्कल र यहाँ हुनुभएका सम्पूर्ण मान्यगणहरू, म यो बच्चाको अवस्था देख्दा म धेरै चाहिँ नि सम्बोधन गर्न नगइकन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। म धेरै विज्ञ भएर या धेरै कुरा गर्न खोजिरहेको त होइन, तर पनि यो अवस्था देख्दा सबैको मेरो मन छुँदा अरूको पनि मन छुन्छ जस्तो लागेको छ। यो घरको अवस्था, यो भित्रको अवस्था, उहाँ आमाको अवस्था देख्दाखेरि मेरो पनि मन छोयो। म गल्याङ बस्छु, मबाट पनि अरू पनि सहयोगको म याचना गर्छु साथीभाइहरूसित र म पनि फेरि सहयोगको लागि तयारी हुनेछु। र देश विदेशमा हुने मसित जति पनि सम्पर्कमा हुनुहुन्छ उहाँलाई म सहयोगको अनुरोध गर्छु। यो अवस्था देख्दाखेरि यो बच्चालाई मर्नु पर्दैन। यो बच्चाको हेरेँ मैले, अब सायद बच्चाको नाम मुक्ति पचभैया रहेछ। यो बच्चालाई ठिक हुन्छ। हामी प्रत्येकजना प्रत्येक घर घरबाट प्रत्येक ठाउँबाट उठाउँ, जुटौँ, सहयोग गरौँ। यो बच्चा भोलि सकुशल भएर उच्च मान्छे, सम्मानित मान्छे भएर डुल्न सक्छ। यो औषधिविहीन भएर औषधि खान नपाएर यो बच्चालाई चाहिँ नि हस्पिटल लान नसक्ने अवस्था आएर यो बच्चालाई पीडामा पर्न अवश्य पनि हामी दिनु हुँदैन। हामी सम्बन्धित निकायसित, सम्बन्धित व्यक्तिहरूसित अनुरोध गरौँ। साँच्चै भन्ने हो भने मानव चोला आफ्नो स्वार्थ मात्रै निजी गर्नको लागि, आफ्नो कसौडी मात्रै भर्नको लागि जन्मेको होइन। मौरीले मह सामेल गर्छ, आफू खाँदैन। रुखमा फल फल्छ, रुखले खाँदैन। खोलामा कलकल पानी बगेको छ, पानी खोलाले खाँदैन, त्यो अरूको लागि बनेको हुन्छ। साँच्चै भन्ने हो भने मानव चोला पनि अरूको लागि हो। सहयोग गरौँ, निस्वार्थ भावले सहयोग गरौँ। म आदरणीय मित्र, मेरो साथी, सानैदेखिको साथी पत्रकार मेरो टिकरम भाइलाई अझै अनुरोध गर्न चाहन्छु। म अझै तपाईँ धेरैजनासित सम्पर्कमा हुनुहुन्छ, अझै सबैलाई जानकारी गराउनुहोस्, प्रत्येक देशमा जानकारी गराउनुहोस्, प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा, कुना कप्चरासम्म जानकारी गराउँ। म पनि लागि पर्छु। र तपाईँले यस्ता यी सामाजिक यी दुखी पीडित पिछडिएका र चाहिँ नि बेसहारा बिनहरूको यस्तो उद्धार गर्नुभएको छ। तपाईँ साँच्चै भन्नुपर्दा हाम्रो नगरपालिकाको एउटा महान व्यक्ति हो। सायद तपाईँ जस्तो निस्वार्थ भावका व्यक्तिहरू यहाँ भएको भएदेखि अहिले यो अवस्था आउने थिएन। यो गाविसमा, हाम्रो गाविस अथवा हाम्रो नगरपालिका अथवा चाहिँ हाम्रो टोल अलिकति पिछडिएको पनि देखिराखेको छु। सम्बन्धित हाम्रो नगरपालिकाको पनि ध्यान जाओस्। यो अवस्था सायद हाम्रो नगरपालिकामा यो पहिलो ठाउँ होला जस्तो लागिरहेको छ मलाई। हुन त मैले धेरै ज्ञान दिनुपर्ने नहोला हाम्रो नगरपालिकालाई, तर पनि म यहाँ आएर हेर्दा अलिकति दयनीय देखेको छु। र हामी सबै जुटौँ, यो अवस्थादेखि उकासौँ। सबै थोपा थोपा गरियो भने नदी बन्छ। सबैले सहयोग गरौँ। हामीले गरेको सहयोग सम्बन्धित ठाउँमा परिचालन हुनेछ, यहाँ तलमाथि हुने छैन। देश विदेशमा हुने भाइहरूले पनि सहयोग गर्नुहोस्, मन खोल्नुहोस्। जीवन आफ्नो लागि मात्रै होइन, अरूको लागि बनाउनुपर्छ। आफ्नो त कमिलाले पनि आफ्नो जीवन पालेको छ। तसर्थ सम्पूर्ण देश विदेशमा हुने भाइहरू र यहाँ हुने, नेपालमा हुने, जहाँ पनि हुने भाइहरूलाई निस्वार्थ भावले सहयोग गर्न अपिल गर्दै म अझै पनि सहयोग सङ्कलन र म आफू पनि सहयोग गर्न यहाँ खाँचो पऱ्यो भने टिकाराम भाइ मार्फत चाहिने भाइले यसो गर्न पर्दै भनेको खण्डमा चाहिने म पनि तयार रहँदै अब आजको यस कार्यक्रमको विसर्जन समाप्त भएको जानकारी गराउँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
गर्छु भन्नुभएको छ। भाइ एउटा छोटो सहयोग आयो, यसो हस्तान्तरण गर्छौँ र
हाम्रो बाबुलाई हाम्रो थोरै सहयोगले एकदम सन्चो होस्।
रेणुका देवी विश्वकर्मा हुनुहुन्छ, उहाँले 1000 रुपियाँ नगद दिनुभएको छ।
उहाँलाई नि उहाँको पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
बिमारी एकदम हाम्रो चाहिँ बङ्गाली कालिका देवीले
त्यसै गरी यस क्षेत्रका युवा समाजसेवी व्यक्तित्व कृष्ण विकजी हुनुहुन्छ, उहाँले पनि नगद 2000 हाम्रो मुक्ति भाइको स्वास्थ्यको कामना गर्दै नगद 2000 रुपियाँ दिनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
देखासेकी हो क्या त, हामीले अभियान ल्याइदिएपछि मान्छेले गाउँबाटै पनि
सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेरेर साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै क्यामेरा पर्सन गीता भट्टराईका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँहरू भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार आमा, धेरै धेरै धन्यवाद। चाहिँ उपचारका लागि पैसाका कारणले रोकिँदैन, तपाईँ
उपचार गर्नु, ढुक्क भएर ढुक्क हुनुहोस्।
पैसाका कारणले बच्चालाई अल्पत्र जानकारी गराउँछौँ, यो अवस्था देखेका
ढुक्क हुनुहोस्। बच्चालाई
स्वास्थ्य बिमा भोलि जो दाइले भन्नुभएको छ भोलि गरी।
छौँ।
लिङ्कहरू
अलि बिसेक भएको छ? के भएको छ? कहाँ दुख्छ?
पुगिसकेको छ सबै 17वटा देशको त्यो सामाजिक सञ्जाल जीवनले चाहिँ के भन्ने रहेछ तिनीहरूको त्यसमा सर्वे भइसकेको छ।
छाती दुख्छ? हस्पिटल गएको नि? अलि बिसेक लाग्छ।
अब यो सुरुमा चाहिँ महेन्द्र भाइले पहल गर्यो।
कहाँ पढ्छौ र?
अब योले गर्दा के हुन्छ भन्दा मान्छेहरू हामीले दिनुपर्ने रहेछ, वास्तविक केही गरौँ भन्ने उत्साह जगाएको हुन्छ।
चण्डीथान। ले दिएको तिमीलाई थाहा छ? किन आएको यो पैसा तिमीलाई थाहा छ?
उपचारको लागि।
उपचारको लागि। अब उपचार गर्न जाने हो।
म उपचार गर्न जाने हो। मलाई सहयोग गर्नु है।